यति बेला हामी छौँ धनगढी उपमहानगरपालिकाको भूमि व्यवस्था शाखा, जुन नेपाल राष्ट्र बैङ्कको चोकनिरै छ र यहाँ देख्न सक्नुहुन्छ पार्किङ निषेध, तर त्यही निषेध पार्किङ क्षेत्रमा पार्किङ गरिएको छ। एउटा भनाइ छ नि, कहिल्यै पनि सुध्रिँदैन नेपाली। अब यो पार्किङ गर्ने ठाउँ नभएपछि हामी के भन्ने थिएनौँ, तर तपाईँले म एक थोरै अलि पर देखाउँछु। पार्किङकै लागि यत्रो धेरै ठाउँ छुट्याएको छ कि तपाईँले म पार्किङ क्षेत्र भनेर घोषणा समेत गरिएको छ। अब यो पार्किङ सडकमा किन होला है? पार्किङ गर्ने ठाउँ पनि छ, धेरैले उता पार्किङ पनि गरेका छन्, तर तपाईँ यो अव्यवस्थित पार्किङ तपाईँले म देखाइरहेको छु। सडकमा पार्किङ गर्नुपर्ने आवश्यकता थिएन, तर पनि हामी सुध्रिनेवाला छैनौँ। तपाईँले म देखाउँछु व्यवस्थित पार्किङ कहाँ थियो त। यी थोरै नजिकै यता पार्किङ क्षेत्र भनेर धनगढी उपमहानगरपालिकाले छुट्याएको थियो, जुन तपाईँले म देखाइरहेको छु यो हो। यहाँ पनि पार्किङ भएको छ, केही व्यक्तिहरूले यहाँ पार्किङ गरेका पनि छन्, तर यसरी पार्किङ गरिदिँदा चाहिँ अब यो कस्तो अवस्था हो। तर यहाँ पार्किङ गरिरहँदाखेरि जुन यहाँ कर्मचारी अथवा सिक्युरिटी गार्डहरू को को खटाइएका थिए, उहाँहरूले पनि त यसलाई हेर्नुपर्ने होला नि, तर हेरिएन। तपाईँले म एउटा अर्को कुरा पनि देखाउँछु। यहाँनिर जेब्रा क्रसिङ छ। अब यो जेब्रा क्रसिङबाट आउँदै गरेको मान्छे यहाँ कहाँ जाने त? बाटो छ, तर जेब्रा क्रसिङमा पार्किङ छ। तपाईँले म देखाइरहेको छु, यस्तो छ। हामी सुध्रिनेवाला छैनौँ। हस्, thank you. यस्तै जानकारीको लागि सुदूरपत्र अनलाइन हेर्दै गर्नुहोला।